म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समय र सन्दर्भमा नयाँ एवं जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा आउने गर्दछौँ। त्यसै सन्दर्भमा अहिले स्याङ्जाको ट्राफिक व्यवस्थामा कस्तो खालको सुधार आएको छ, अर्थात् चाहिँ आगामी दिनमा अझै स्याङ्जाको ट्राफिक व्यवस्थालाई कस्तो खालको बनाउनु पर्छ भन्ने सन्दर्भमा जानकारी दिनका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाका प्रमुख एवं प्रहरी नायब निरीक्षक रेशम बहादुर रानाभाटज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
Thank you, धेरै धेरै धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
यस्तै हो, हामी नेपाल प्रहरी सङ्गठनको एउटा सदस्य, त्यसैमाथि पनि ट्राफिक प्रहरीको एउटा पेसागत हिसाबमा लागेको हामी दैनिक स्याङ्जा जिल्लामा आवत जावत गर्ने सवारी साधनलाई कसरी दुर्घटनामा नपरी यहाँका नागरिकको जीवनको सुरक्षा गर्न सकिन्छ भन्ने हिसाबमा दैनिक सडकमा खटिएर चेक जाँच गर्नु आफ्नो कार्य काममा व्यस्तता नै छु।
हजुर हजुर, यहाँ यो ट्राफिक नियम भन्नाले यहाँले कसरी बुझ्नु भएको छ र आम जनतालाई पनि जानकारी गरिदिनुहोस् न।
ट्राफिक नियम भनेको यो सबै नागरिकको लागि हो।
हजुर
यो हाम्रो बुझाइमा यो ट्राफिक प्रहरीको लागि मात्रै भन्ने एउटा सोचाइ चाहिँ छ।
हजुर
तर सम्पूर्णलाई यो आज लक्ष्मी टेलिभिजनबाट मैले यो जिल्लामा आइसकेपछि पहिलो एउटा इन्टरभ्यू भनौँ, मेरो आफ्नो एउटा कुरा राख्ने मौका दिनुभयो।
हजुर
यो आज सायद यो लाइभ प्रोग्रामबाट पनि सबैले हेरिरहनु भएको छ।
हजुर
ट्राफिक नियम भन्ने बित्तिकै यो सबै आम नागरिकको लागि हो।
हजुर
यो नियम भनेको कस्तो हो भने आफू सुरक्षित रहने र व्यवसायीको सदस्य चालकले सवारी साधन चलाउँदाखेरि कसरी सुरक्षित साथ सवारी साधन चलाउने भन्ने एउटा जुन परिधि छ, एउटा राज्यले बनाएको नियम छ, त्यो परिधिलाई एउटा सही तरिकाबाट सञ्चालन गर्ने एउटा नियम हो, त्यो नै कानुन हो जस्तो लाग्छ मलाई।
हजुर, यो स्याङ्जाको ट्राफिक व्यवस्थापनमा के कस्ता खालका चुनौतीहरू छन्, सँगसँगै त्यसको समाधानका उपायहरू पनि के के हुन्, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
टिकारामजी, हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। स्याङ्जा जिल्ला भनेको एउटा पोखरा, बुटोल र पाल्पा बिचको एउटा ग्रामीण भित्री एउटा ग्रामीण भेगको एउटा चाहिँ जिल्ला हो।
हजुर
यहाँ सिद्धार्थ राजमार्ग आजभन्दा 22-23 वर्ष पहिलादेखि यो सडक सञ्चालनमा आइरहेको छ र यहाँ धेरै किसिमका सवारी साधनहरू आवतजावत गर्छन् र यहाँको ट्राफिक व्यवस्थापनको लागि धेरै चुनौती छ।
हजुर हजुर
यहाँ हाइवेबाट तपाईँको धेरै ग्रामीण भेगमा धेरै किसिमका सवारी साधनहरू चल्छन्, बढी मात्रामा जिपहरू चल्छन्, त्यसपछि बसहरू चल्छन्, त्यसपछि ट्र्याक्टरहरू चल्छन्, भएन मोटरसाइकलहरू चल्छन्।
हजुर
हाम्रो जनशक्ति, हाम्रो आधारभूत, हाम्रो संरचना जुन किसिमको अहिले राज्यले दिएको जुन संरचना जे सुविधाहरू छ त्यो हिसाबमा हेर्ने हो भने हामी ट्राफिकलाई धेरै चुनौती छ यहाँ। यसको साथै यो चुनौतीको अलावा ट्राफिक प्रहरीको लागि मात्रै होइन, यहाँको सबै स्याङ्जावासी आम नागरिकको लागि चुनौती हो यो विषयमा। मैले चाहिँ त्यसै हिसाबबाट सबै आम नागरिकलाई के भन्छु भने ट्राफिक नियम भनेको हामी आफै स्वाभिमानी हुनु पर्यो, हामी आफै बुद्धिजीवी, हामी चेतनशील हुनु पर्यो, अनि मात्रै ट्राफिक दुर्घटना न्यूनीकरण हुन्छ भन्ने कुरा आम नागरिकलाई मैले चाहिँ यो जानकारी गराउन चाहन्छु।
हजुर, यो समस्या समाधानका उपायहरू के के हुन सक्छन्?
समस्या समाधानका उपाय भनेका यो देशमा, यो राज्यमा अथवा यो जिल्लामा हामीले हेर्छौँ सवारी साधन सञ्चालन भयो, यो ट्राफिकको मात्रै काम हो भन्ने एउटा चाहिँ मान्छेको भनाइ छ, हेराइ छ। यसमा समस्या समाधानको लागि हरेक युनिट छन्, सडक विभाग छ, नगरपालिका छ, उद्योग वाणिज्य सङ्घ छ, यातायात व्यवसायीहरू स्वयं हुनुहुन्छ, भएन क्लबहरू हुनुहुन्छ।
हजुर
अहिले त स्थानीय सरकारको प्रमुख अहिले चाहिँ अब 5वटा नगरपालिका, 11वटा गाउँपालिका यही जिल्लामा स्थापित अब स्थानीय सरकारको पनि गठन भइसकेको लगभग 2-2.5 वर्ष हुन लागिसकेको छ भनेपछि सबैको जिम्मेवारी नै उत्तिकै छ यसमा। भने यसमा ट्राफिक प्रहरीको मात्रै चुनौती होइन। तपाईँलाई हजुरलाई मैले एउटा उदाहरण दिन्छु। यहाँ जिप चल्छ तर बस जाने ठाउँ छैन, अरू सवारी साधन चल्ने ठाउँ छैन, नागरिकले सुविधा खोजिरहेको हुन्छ। त्यो जिप भनेको मालवाहक जिप हो, त्यसमा 5 जनाको एउटा लेबर अथवा यात्रु क्षमता एउटा सिट हुन्छ, तर त्यसमा हामी अहिले हेर्छौँ 15, 20, 18, 22, 25 जनासम्म मान्छेहरू आवतजावत गरेको हामीसँग खबर पनि आउँछ, कतिपय फोटो पनि खिचेर देखाइरहेको छ, हामीले पनि देखिरहेका छौँ। भनेपछि यो कुरा नागरिकले बुझ्ने कि नबुझ्ने? नियम र कानुन भनेको र त्यो समस्या भनेको ट्राफिक प्रहरीको लागि त होइन।
हजुर
त्यसैले गर्दा सबै नागरिकले अब यो स्याङ्जा जिल्लाको लागि चुनौती छ। सवारी साधन गयो र सवारी साधन सडक पुग्यो भन्दैमा आफ्नो ज्यान र कसरी सुरक्षित गर्ने, हामी कसरी सुरक्षित रहने र व्यवसायले यात्रुहरूलाई कसरी सुरक्षित तरिकाले पुर्याउने भन्ने विषयमा सबैले सोच्नुपर्ने आवश्यक चाहिँ छ यसमा।
हजुर, तपाईँ आइसकेपछि स्याङ्जामा ट्राफिकतर्फ धेरै कुराहरू सुधार भए भन्ने कुराहरू सुन्नमा आएको छ। साँच्चै के के कुराहरू सुधारमा आएका हुन्, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
टिकारामजी, अब मैले मेरो मूल्याङ्कन मैले गर्ने होइन, मेरो मूल्याङ्कन यहाँको नागरिक, यहाँको व्यवसायी, यहाँको मिडियाको साथी, मभन्दा माथिको मेरो जिल्ला प्रहरी कार्यालयको श्रद्धेय श्रीमान अभिभावक एसपी साहब, सिडिओ साहब, यहाँका स्थानीय प्रमुख, नगर प्रमुख, उपप्रमुख लगायत सबैले मूल्याङ्कन गर्ने हो।
हजुर
हामीले त एउटा बाटो देखाउने हो।
हजुर।
जस्तो अहिले हाम्रो अभियान छ, मैले आएदेखि नै मैले अभियान भनेको छु, हामी ट्राफिक प्रहरी जनताको सेवा र सुरक्षामा दैनिक खटिने प्रहरी हौँ।
हजुर।
हामी रात दिन जनताको जीवजानको सुरक्षालाई खटिने हामी प्रहरी हौँ। हामीले कुनै काम नराम्रो काम हामी गर्ने वालै छैनौँ र हामीमा पनि गल्ती हुन्छ, त्यो गल्ती भइहाल्यो भने हामी पनि साँच्चिनु पाउनुपर्छ। एउटा कुराहरू त्यो नारीको एउटा सजेसनको कुराहरू र सुधारका कुराहरू भन्ने कुरो जस्तो यहाँको स्याङ्जावासीलाई मैले हेरेँ, मैले पुतली बजारकै अहिले उदाहरण दिन्छु तपाईँलाई।
हजुर।
म आउँदाखेरि सडकमा पुरै गाडी पार्किङ हुन्थे, मोटरसाइकलहरू पुरै पार्किङ, दोहोरो पार्किङ, प्राइभेट गाडीहरू आफ्नो घर हेर्दा माथि हेर्दा 2-3 तलाको घर छ, तर गाडी जहाँ अगाडि सडकमा तिरपाल ओछ्याएर तिरपालले ढाकेर गाडी राख्नुहुन्छ।
हजुर।
भनेपछि सडक भनेको त सवारी आह्वान गर्ने एउटा राज्यको साझा थलो हो।
हजुर।
यसमा सवारी आवाजात गर्नलाई निर्भीक रूपमा पाउनुपर्छ। कसैले पनि सडकमा पार्किङ गर्न चाहिँ पाउनु हुँदैन।
हजुर।
त्यसैले मैले के भने सडकलाई यदि दुर्घटना न्यूनीकरण गराउने र शान्ति घोषणा गर्ने हो भने सडकमा कुनै पनि गाडी पार्किङ गर्न चाहिँ पाइँदैन। र अहिलेको हाम्रो जिल्ला प्रहरी कार्यालयको प्रमुखज्यूको पनि हामीलाई त्यही किसिमको अर्ती उपदेश हामीलाई त्यही नै छ, सडकमा गाडी रोक्न नदेऊ, त्यसको जिम्मेवार हामी लिन्छौँ र हामीले गर्नुपर्छ भन्ने कुराहरू छ।
हजुर।
भनेपछि अब मान्छेलाई मेन कुरो संरचना चाहियो भनेपछि हामीलाई राज्यले ट्राफिक प्रहरीलाई चाहिँ एउटा बजेटको पनि हामीसँग अभाव छ। हामीलाई अब जस्तो सडकमा अब मैले अघि नै भने सडकको त्यति दायित्व छ, जस्तो सडकले सडकमा राख्नुपर्ने संरचनाहरू जस्तो नो पार्किङका बोर्डहरू, पार्किङका बोर्डहरू भए, कहाँ गाडी रोक्न हुन्छ हुँदैन, कहाँ बस रोक्नुपर्छ, कहाँ प्रतीक्षालय बनाउनुपर्छ, बाटोको संरचना हेरेर सडकले त्यो किसिमको काम गर्ने, नगरपालिकाले त्यो किसिमको काम गर्ने, उद्योग वाणिज्य सङ्घले चाहिँ आफ्ना व्यापारीहरूलाई चाहिँ सडकको पेटी पेटीमा माल राख्न नदिने, सडकमा ठेला गाडा राख्न नदिने भनेपछि यो सबै कुरो सबैले मिलेर गरेपछि अनि बल्ल प्रत्येक सहर सुन्दर हुन्छ र दुर्घटना न्यूनीकरण हुन्छ।
हजुर। हजुर।
म त्यही अभियानमा लाएर अहिले केही सडकमा चाहिँ अलिकति हो कि भन्ने चाहिँ मलाई चाहिँ हो र अहिले मैले कस्तो भएको छ के भएको छ भन्ने कुरो स्वयं हजुरहरूको आम स्याङ्जावासीको मूल्याङ्कन हो। केही राम्रो म भएको महसुस मैले पनि केही फिडब्याक पाएको छु।
हजुर। जे होस्, तपाईँ आइसकेपछि विगतको तुलनामा अहिलेको तथ्याङ्क हेर्दाखेरि विगतको तुलनामा अहिले चाहिँ दुर्घटना न्यूनीकरण भएको छ। यो पनि सहज रूपमा सङ्केत हो कि तपाईँले राम्रो काम गर्नुभयो, त्यसले गर्दाखेरि यो न्यूनीकरण भएको अथवा चाहिँ दुर्घटना कम भएको भन्ने हामीले पाएका छौँ। यो दुर्घटना न्यूनीकरणमा तपाईँले कस्ता खालका कार्यहरू सञ्चालन गर्नुभएको छ? तपाईँहरूले सुनिन्छ बाटोमा कहिलेकाहीँ चाहिँ ड्राइभरहरूलाई, सहायक ड्राइभरहरूलाई सचेतनामूलक कार्यक्रमहरू रोकेर चाहिँ तपाईँहरूले यात्रुहरूलाई पनि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको कुराहरू पनि आएको छ। यसको सन्दर्भमा नि थप जानकारी गराउनुहोस् न।
हो टेकरामजी, एकदमै हो। अहिलेको नागरिक भनेको सचेत नागरिक।
हजुर।
अहिलेको इतिहास, अब पहिलाको इतिहास हेरेर अब अहिलेको जुन वर्तमान परिस्थिति हेर्ने भने मान्छे धेरै चेतनशील भइसक्नु भएको छ। अब हामीले कारवाही भन्दा पनि मान्छेलाई कसरी सचेत बनाउने, कसरी उहाँहरूलाई चाहिँ चेतनामुखी बनाउने। मानौँ एउटा मोटरसाइकलले चालकले 3जना मान्छे चढाएर जानुभयो भने अब उहाँलाई त्यो भ्यू थाहा छ कि छैन, 3जना मान्छे चढाउनु हुन्छ कि हुँदैन? ए 3जना मान्छे चढाउनु हो भने के ट्राफिक प्रहरीको लागि मात्रै हो त? कानुनले भोलि 3जना मान्छे चढेको बेलामा उनीको एक्सिडेन्ट भयो, कुनै मान्छे मृत्यु नै भएको खण्डमा त त्यसमा त लापरवाही उहाँको भयो नि।
हजुर।
मोटरसाइकलको कुरो त्यो भयो। अर्को सवारी साधनको कुरो पनि बस, ट्रक, जीप चालक त्यही नै हो। चालकलाई थाहा हुन्छ मैले स्याङ्जाको बाटो घुम्ती मोड धेरै छ, यहाँ ओभर स्पिड चलाउनु हुँदैन, जीपहरूको डाँडा काँडामा छता मान्छे हाल्नु हुँदैन, सबै कुरो थाहा छ। मान्छे अब हामीले के गरेका छौँ भने त्यो गल्ती गरेर त्यसमा हामीले 500, 1000, 1500 जरिवाना ठुलो कुरो होइन, तर त्यो चालक र त्यो सवारमा यात्रा गर्ने यात्रीलाई ट्राफिक नियमको बारेमा शिक्षा दिनु ठुलो कुरा हो भनेर हामीले स्कुल स्कुलमा, सडक सडकमा, हलमा कुनै एउटा विद्यार्थीहरूलाई चाहिँ लगेर एउटा चाहिँ हलमा, भएन क्लबहरूका भाइ बहिनीहरूलाई लगेर एउटा चाहिँ क्लबको चाहिँ एउटा हलमा, आमा समूह सबैलाई भएन बाटो हिँड्ने पैदल यात्रुहरूलाई हामीले ट्राफिक नियमको बारेमा धेरै शिक्षा दिएका छौँ, धेरै शिक्षा दिएका छौँ।
हजुर।
एउटा विद्यार्थीलाई एउटा एउटा कुनै स्कुलको 10 क्लासको विद्यार्थी 40 जना विद्यार्थीलाई हामीले एउटा ट्राफिक नियम प्रशिक्षण दियौँ, कुनै भिजुअल समेत देखाएर हामीले प्रशिक्षण दियौँ भने त्यो 40 जना विद्यार्थीको एउटा घरमा गयो भने त्यो अभिभावकलाई, त्यो घरको अभिभावकलाई, त्यो घरका दिदीबहिनीलाई, त्यो घरका दाजुबहिनीलाई आज ट्राफिक प्रहरीले यस्तो किसिमको हामीलाई बिना लाइसेन्स चलाउन हुँदो रहेछ, छतमा यात्रा गर्न हुँदो रहेछ, कुनै गाडीले ओभर स्पिड चलायो भने 103मा खबर गर्नुपर्ने रहेछ, ड्राइभरले रक्सी खाएर चलायो भने पुलिसलाई खबर गर्नुपर्ने रहेछ भन्ने कुरो समेतको शिक्षा भयो भने कम्तीमा मान्छे के सचेत हुन्छ र एउटा भयावह दुर्घटनाबाट जोगिन सक्छ भन्ने अभियान चाहिँ हामी लगाइरहेछौँ।
हजुर
र हामीलाई यस्ता किसिमको खबर पनि आएको छ, ल फलान ठाउँ बसले मान्छे छतमा हालिरहेको छ, तपाईँहरू आइदिनु पर्यो भन्ने खबर पनि पाएको छ, नियन्त्रण पनि भएको छ। जीपले फलान ठाउँ मान्छे हालेछ, आइदिनु पर्यो, मोटरसाइकलले एकदम ठुलो आवाज निकालेको छ, तपाईँहरू चेक जाँच गरिदिनु पर्यो, एकदम राम्रो कुराहरू आइरहेको छ। अब मैले के आशा गरेको छु भने अब स्याङ्जा जिल्लामा अब केही समय, यो त अलिक सुधार गर्न त केही समय लाग्छ नै, तर अब सचेत हुनुपर्छ नागरिकहरू।
हजुर।
अब हामी हिजोको नागरिक होइन, अस्तिका नागरिक होइन, अब हामी आजको नागरिक हौँ। हिजो तपाईँको गाउँठाउँबाट स्याङ्जा बजार, गल्याङ बजारमा झर्दाखेरि 2 घन्टा 3 घन्टा लाग्ने ठाउँमा आज गाडी पुगिसकेको छ। आज त्यहाँको मान्छेहरूले भारी बोकेर, पराल बोकेर गाउँ बेसी आउने ठाउँमा अब ट्र्याक्टरले पराल बोकेर धान बोकेर गइरहेको छ। भनेपछि अब हामी सचेत हुने कि नहुने, अब हामी स्वाभिमानी हुने कि नहुने? त्यसो भएर कानुन पालना नियम गर्ने, ट्राफिकको नियम पालना गर्ने र हामी सचेत भइयो भने अब अहिलेसम्मको तथ्याङ्कमा केही हताहत भएको छ, केही स्याङ्जावासीहरू आमा भाइ दिदीबहिनीहरूको चाहिँ मृत्यु भएको छ, तैपनि जुन अब अहिलेको रेसियोमा हेर्ने हो भने धेरै न्यून छ, धेरै न्यून छ। तर यसलाई निराकरणै गर्नको लागि सम्पूर्ण व्यवसायी, सम्पूर्ण यहाँका नागरिक, सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण पत्रकार, सम्पूर्ण यहाँका चाहिँ बुद्धिजीवी सरकारका मान्छेहरूको आवश्यकता छ। हामीले त्यो एउटा बाटो मात्रै देखाउने हो, त्यो बाटोमा हिँडियो भने स्वतः दुर्घटना न्यूनीकरण हुन्छ र स्याङ्जा जिल्लालाई 4 नम्बर प्रदेशकै नमुना बनाउन सकिन्छ भन्ने मेरो चाहिँ सङ्कल्प छ।
रमेश सर, जुन तपाईँ आइसकेपछि ग्रामीण क्षेत्रमा अथवा चाहिँ यो हाम्रो स्याङ्जाको जुन सिद्धार्थ राजमार्गका दायाँ बायाँ छेउहरूमा, यो मुख्य बजारका चोकहरूमा यो सचेतनामूलक कार्यक्रमहरू, ट्राफिकका नियम सम्बन्धी जुन ब्यानरहरू, बोर्डहरू यहाँहरूले त्यहीँ राख्नु भएको छ, त्यसपछि जे होस् जनतामा चाहिँ सचेतना भएको छ। तपाईँको नेतृत्वमा यो काम भइरहँदा कस्तो अनुभूति भएको छ?
मलाई एउटा गौरव पनि लागेको छ टिकारामजी। मलाई गौरव कसरी लागेको छ भन्नुहुन्छ भने मैले वालिङ मोडको, अहिले मैले वालिङ मोडको र यही हाम्रो गल्याङ बजार, मैले सबभन्दा पहिला गल्याङ बजारमै आएर मैले एउटा कार्यक्रम गरेँ। तपाईँहरूको सहयोग, यहाँको विशेष गरी यहाँको नगर प्रमुखज्यू गाउँ भोपराज सरको सहयोग, त्यसपछि यहाँको कालीगण्डकी यता व्यवसाय सहयोग, यहाँको गल्याङवासी नगरवासीहरूको सहयोग, सबैको सहयोगले यहाँ एउटा कार्यक्रम गरियो।
हजुर
त्यो कार्यक्रममा प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका प्रमुख, हाम्रो प्रदेश ट्राफिक प्रहरीको प्रमुख, सशस्त्र राष्ट्रिय अनुसन्धान विद्यार्थी, हामी सबै हामी भेला जम्मा भएर कार्यक्रम गरियो। र यहाँ पनि सायद हजुरहरूले अहिले हुन त दुईजना मात्रै ट्राफिक प्रहरी छ, यहाँको गल्याङको बजारलाई ट्राफिक प्रहरीले मात्रै बनाउनु त होइन, अब अहिले यहाँको सम्पूर्ण नागरिकले बनाउने हो।
हजुर हजुर हजुर
सडकमा गाडी रोकेर अस्तव्यस्त पार्नु, जथाभावी मालहरू सडकमा निकालेर चाहिँ बिक्री वितरण गर्नु भनेको यही गल्याङ बजारको अस्तित्व एउटा हिनो हुने हो भनेपछि यो बजार बनाउनलाई यहीँको बासिन्दाको सबभन्दा ठुलो सहयोग चाहिन्छ। ट्राफिक प्रहरीले त यो हटा, यो तपाईँले हटाउनुहोस्, छतमा नचढ्नुहोस्, सडकमा गाडी नरोक्नुहोस् अनुरोध मात्रै गर्ने हो, त्यसो भएन भने कारवाही गर्छ उसले आफ्नो त्यो पार्टको कुरा। तर बजार बनाउने र यहाँको ठाउँ बनाउने त आम यहाँको नागरिकै कुराहरू हो।
हजुर
त्यसरी मैले एउटा के गौरव गरेको छु भने पहिलो कुरो संरचना चाहिन्छ। अहिलेको चालकहरू भनेको कस्तो छ भने हामीसँग आधुनिक प्राविधिक यन्त्र छैन, कुन गाडी कहाँ रोकिरहेको छ ठ्याक्क देख्ने यन्त्र छैन, कुन गाडीले कति स्पिड हाँकेको छ राडर गन त छ, तर हामीसँग त अहिले नेपाल सरकारले हामीलाई पर्याप्त दिइसकेको छैन।
हजुर
अब त्यही वालिङ बजारको मोडमा, वालिङ मोडमा पुरै त्यहीँ सडकमै मोटरसाइकल पार्किङ हुन्थ्यो। अहिले हामीले लगभग त्यहाँ नगरपालिकाको सहयोगले 50वटा बोर्ड, त्यसपछि त्यहाँको व्यवसायहरूको सहयोगले गर्दा बोर्डहरू त्यहाँ हालिएको छ। कम्तीमा सडकमा कम्तीमा गाडी त छैन अहिले, केही छन् त छ तर केही कम छ भनेपछि मान्छेलाई अलिकति ट्राफिक प्रहरीलाई केही अलिकति काम गरे राम्रो हुने रहेछ, यो त हाम्रै लागि रहेछ भन्ने अनुभूति भएको हुनाले म चाहिँ धेरै गौरव छु।
हजुर हजुर। जुन कि तपाईँ आइसकेपछि एउटा साँच्चै स्याङ्जामा नयाँ आयाम थपिएको छ, जुन कि मुस्कान सहितको कारबाही अथवा चाहिँ जरिमाना जे भने पनि यहाँले चाहिँ एउटा अभियान सुरु गर्नुभएको छ। यसले गर्दाखेरि आम जुन सवारी धनी अथवा चाहिँ चालकहरू लगायतलाई पनि एउटा छुट्टै खालको सकारात्मक प्रभाव परिरहेको छ। यो यहाँले कस्तो खालको यो जुन अभियान सञ्चालन गर्नुभएको छ, यहाँले कस्तो पाउनु भएको छ र यसले जुन सवारी चालकहरू के भन्नुहुन्छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हो, एकदमै राम्रो कुरो गर्नुभयो। हामी नेपाल प्रहरीको एउटा सदस्य भएको हुनाले एउटा जनता र प्रहरी बीचको एउटा दूरी विगतको समय भने धेरै टाढा भएको महसुस मैले पाएँ।
हजुर
मैले 2048 सालमा यस पवित्र सेवामा जाहिर प्रवेश गरेँ। त्यसपछिको अनुभव र अहिलेको अनुभव सँगाल्दाखेरि प्रहरी जनता बीचमा धेरै टाढा, प्रहरीले गरेको काम कारबाहीप्रति जनताको विश्वासै नहुने, प्रहरीले के जानेको छ र जस्तो महसुस गर्ने। भनेपछि अब अहिलेको प्रहरी हामी भनेको चाहिँ हामी जनमुखी प्रहरी, हामी स्वाभिमानी प्रहरी, हामी जनताको पिरमर्का बुझ्ने प्रहरी, हामी देश निर्माण र देशमा चाहिँ शान्ति सुरक्षाको गर्ने सदस्यता भएको हामी जिम्मेवारी प्रहरी। भनेपछि हामीले नागरिकलाई सेवा सुविधा दिनको लागि हामी रिसाएर हुँदैन, हामी कडा भएर हुँदैन, हामी नरम हुनुपर्छ। कडा बोले पनि त्यही बोली हो, नरम बोले पनि त्यही बोली हो। त्यसैले मैले सम्पूर्ण मातहत मेरा ट्राफिक प्रहरीलाई म जहाँ भए पनि मैले एउटै मात्र नारा लिएको छु, तिमी नरम बोला तर मिठो कारवाही गर। कोही मान्छेले लाइसेन्स साथमा लिएर आउनुभएको छैन, गाडी रोक, सर हजुर कहाँबाट आउनुभएको होला, कहाँसम्म पुग्ने, के छ हजुरलाई समस्या, तपाईँलाई केही बाटामा कुनै अवरोध केही भयो कि त्यस्तो केही छ हामीले गर्नुपर्ने भनेर उसलाई सोध्नु नै ठुलो कुरा हो। त्यसपछि तपाईँको डकुमेन्टहरू मैले यसो हेरौँ, लाइसेन्स बिलोक छ कि छैन सर प्लिज भनेर उसले माग्नुभयो, प्रहरीले माग्छ। मागिसकेपछि उसँग लाइसेन्स छैन भने उसको बोली र व्यवहार देख्दै ऊ डराउँछ। तर ए किन तपाईँ कहाँबाट आउनुभयो भने उसँग अभद्र व्यवहार गरेर त्यो राम्रो हुँदैन। भनेपछि हामी जसरी हामी नरम बोल्ने, मिठो कारवाही गर्ने र काममा जनतालाई मुस्कानसहित मुस्कुराएर अफिसबाट पठाउने हाम्रो चाहिँ त्यो लक्ष्य हो र त्यही किसिमबाट काम पनि भएको छ। मैले यहाँ आएदेखि कुनै पनि काम, प्रशासनिक काम, सडकमा आफूले गर्नुपर्ने चेकिङको काम लगायत कुनै पनि स्कुल प्रशिक्षणका काम, ओरिएन्टेसनका काममा कोही कसैलाई पनि सायद आफूले जानेसम्मको शब्दहरू र आफूले बुझेसम्मका कुराहरूले मैले नरम बोलेरै कारवाही गर, नरम बोलेर मिठो नै कारवाही गर, तर पैसा नै ट्राफिकको लागि असुल्ने ठुलो कुरो होइन, जरिवाना काट्ने ठुलो कुरो होइन, तर शिक्षा देऊ, शिक्षा नै ठुलो कुरा हो कि त्यो उहाँले गल्ती गरिसकेपछि भोलिका दिनबाट ओहो ट्राफिक प्रहरीले मलाई यस्तो भनेको थियो, उसको मनमा छोएर भोलिबाट त्यो गल्ती उसले नगर्नु नै ठुलो कुरो हो भन्ने मेरो चाहिँ धारणा हो।
हजुर, स्याङ्जा जिल्ला भौगोलिक दृष्टिकोणले समेत अलिकति व्यवस्थापन अलिकति मिलिरहेको अवस्था छैन र त्यसमा पनि ट्राफिक व्यवस्थापनमा यहाँले के कसरी थोरै मेन पावर छ त्यसलाई पनि व्यवस्थापन तरिकाबाट चाहिँ परिचालन गरेको भन्ने कुराहरू पाइएको छ, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
एकदमै हाम्रो यो जिल्लामा तपाईँलाई यथार्थ भन्दाखेरि जिल्लामा हामी जम्मा 15 जनाको जनशक्ति छौँ।
अच्छा।
अब जिल्ला ट्राफिक प्रहरी कार्यालय पुतली बजार स्याङ्जामा नै छ। 2063 सालदेखि त्यही नै अवस्थित भएर काम कारवाही गरेको छ। त्यसपछि फेदीखोला छ, बैरगाडी र वालिङ र गल्याङमा हामी ट्राफिक प्रहरी यत्रतत्र भएर हामीले ट्राफिक व्यवस्थापन गरेको कुराहरू यहाँलाई जानकारी गराउँछु मैले। अब यो सिद्धार्थ राजमार्ग 79 किलोमिटर र सिद्धार्थ राजमार्ग यता रामधी र उता चाहिँ के भन्छ कुबिन्डे भनेपछि यसको बिचमा नाकाहरू लगभग 48वटा नाका छन्। अब एउटा कुरो नागरिकले के बुझ्नु पर्यो भने यो सबै ठाउँमा के ट्राफिक प्रहरी गर्न सम्भव छ त? अब सबै नागरिकले बुझ्नु पर्यो, हामी छतमा चढ्नु हुँदैन, क्षमताभन्दा बढी कुनै गाडीमा छ भने बरु अर्को गाडी झिकाएर हामी जानुपर्छ, बरु हामी 2 घन्टा 3 घन्टा पैदल हिँडेर आफ्नो घर पुग्यो भने सुरक्षित भइन्छ। तर 5 जनाको गाडीमा बिसजना गइयो र भोलि दुर्घटना भयो भने हाम्रा बालबच्चा टुक्रा हुन्छन्, हाम्रा चाहिँ भविष्य अन्धकार हुन्छ, गाउँमा नकारात्मक असर पर्न जान्छ भन्ने सोच चाहिँ गर्नु पर्यो। यही हिसाबले सधैँ हामी सकिन्न। ग्रामीण भेगमा अब मैले छड्के चेक जाँच मैले पठाएको छु। जस्तै चापाकोटमा हिजो मात्रै हाम्रो वालिङबाट हल्दर साहब र एकजना भाइ जानुभयो, त्यहाँ सबैलाई चेक जाँच गर्नुभयो, कतिलाई कारवाही गर्नुभयो, कतिलाई सम्झाउनु भयो। त्यसपछि बिरुवा उता चिसापानीमा पनि मैले एकजना भाइ पठाएँ, कसैलाई थारातिर पठाएँ, त्यहाँ पनि कारवाही भयो। यताउति मान्छेहरू सचेत भयो, हो यसरी ट्राफिक प्रहरी आइदिनु पर्यो, कहिले पनि यसरी आउनु थिएन, अहिले आउनुभयो, नारी ठुलो उत्साहजनक भयो सर भनेर त्यहाँको खट्टी जाने ट्राफिक प्रहरीले मलाई भन्यो। यता मिर्मीतिर पनि मैले यहीँ गल्याङको भाइहरूलाई पनि ल है तिमीहरू बेला बेलामा तिमीहरू त जानु, चेक जाँच गर्नु, कम्तीमा नागरिकलाई ट्राफिक प्रहरी आछ भने एउटा सचेत एउटा जग्गा हो भन्ने हिसाब मैले चाहिँ गरेको छु। भनेपछि यसरी हामी एक दिन महिनामा एकपटक दुईपटक गएर कुनै ग्रामीण भेगमा चेक जाँच गरेर त्यहाँको नागरिकलाई केही कुरा सिकायो भने त्यो अबुन्नत उहाँले सधैँको लागि सम्झाउनु पर्यो र आफू सुरक्षित भएको महसुस गर्नु पर्यो।
हजुर, जे होस् स्याङ्जाको ग्रामीण क्षेत्रमा ट्राफिक व्यवस्थापन को व्यवस्थापनमा यहाँले थोरै भइकन पनि यसरी परिचालन गर्नुभएको छ। अझै आगामी दिनमा चुस्त दुरुस्त र स्याङ्जालाई अझै मर्यादित व्यवस्थित बनाउने अभियानमा यहाँको भूमिका के?
अब मैले स्याङ्जा जिल्लामा अघि नै मैले भनिसकेँ 5वटा नगरपालिका नगर प्रमुखज्यूहरू सरकार प्रमुख अहिले, त्यसपछि 11वटा गाउँपालिका सबैसँग मेरो समन्वय एकदम भइरहेको छ।
हजुर हजुर हजुर।
अब यसलाई कसरी राम्रो बनाउन सकिन्छ, स्याङ्जालाई कसरी सुन्दर बनाउन सकिन्छ, कसरी ट्राफिक व्यवस्थापन राम्रो गराउन सकिन्छ, यहाँको नागरिकलाई कसरी सचेत गराउन सकिन्छ, तपाईँको ठुलो भूमिका रहनेछ। यसमा हजुरहरूले पनि हामीलाई एउटा सचेत झल्काउनु पर्यो र हामी जतिखेर पनि हामी तयार छौँ। केवल हाइवेमा मात्रै बाटोमा चेक जाँच मात्रै गरेर पनि यसमा केही कुराहरू कमी कमजोर हुनसक्छ। अब ग्रामीण भेगका स्कुलहरूमा, ग्रामीण भेगका सडकहरूमा, ग्रामीण भेगकामा बसोबास गर्ने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा पनि ट्राफिकको एउटा कुराहरू चाहिँ जाओस्, झल्कियोस् भन्ने हिसाबमा हामी लागिपरेका छौँ। यसको लागि हामीलाई पर्चा, पम्पलेट, स्टिकर, होर्डिङ बोर्ड लगायत हामीलाई यस्तै तपाईँहरू जस्तै मिडियाका साथीहरूबाट टेलिभिजनको इन्टरभ्यूहरू भए, सचेतनामूलकका गीतहरू भए, सचेतनामूलकका कुराहरू चाहिँ शब्द त्यसमा चाहिँ कोटेसनका कुराहरू आए, यिनी नै कुराहरू लेखेर तपाईँहरूले एउटा सचेत गराइदिनु भयो भने पनि सायद अझ नागरिकहरू सचेत हुने कुराहरूमा मैले चाहिँ आभार गरेको छु। र अझ त्यो किसिमबाट हामी मेरो गाउँ गाउँमा गएर नागरिकलाई सचेत बनाएर ट्राफिक प्रहरीको नियम चाहिँ राज्यको नियम चाहिँ साँच्चै नागरिककै लागि रहेछ भन्ने अवनत विश्वासमा चाहिँ लैजाने मैले चाहिँ भूमिका खेलिरहेको छु।
रमेश सर, जुन कि तपाईँ आइसकेपछि स्याङ्जाका मावि र क्याम्पसहरूमा पनि ट्राफिक सचेतनामूलक कार्यक्रम सञ्चालन गरेर विद्यार्थीको माध्यमबाट घर समाजमा चाहिँ यसरी एउटा जनचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रमले के कतिको प्रभावकारिता पाएको छ, यहाँले यसलाई कसरी लिनु भएको छ, यसको सन्दर्भमा नि थप जानकारी गराउनुहोस् न।
एकदमै प्रभाव पाएको छ। यसले यस्तो राम्रो प्रभावकारी पाएको छ टिकारामजी, मैले धेरै कुराहरू हजुरलाई मैले यो विषयमा राख्न चाहिनँ।
हजुर
मैले विद्यार्थीहरूलाई र बाटोमा हिँड्दाखेरिलाई बाटोमा क्लासहरू लिने क्रममा एउटा कोण परीक्षण कार्यक्रम गर्ने क्रममा मैले एउटा मात्रै शब्द के भनेको छु भने, यदि कुनै सवारी चालकले गल्ती गर्नुहुन्छ, कुनै सवारी धनीले गल्ती गर्नुहुन्छ र काहीँ यात्रुहरू पनि अन्जानमा छतमा र हुटमा झुन्डिएर बस्नुभएको छ भने तपाईँहरूको नाम गोप्य रहन्छ। हामीलाई 100 र 103 मा पैसा लाग्दैन, त्यो टोल फ्री नम्बर हो, त्यसमा हामीलाई जानकारी दिनुभयो भने नजिकको प्रहरी युनिट सकभर तपाईँको जुन त्यो ठाउँमा 5 मिनटमै खबर पुग्छ। यदि भएन भने प्रत्येक गाडीको नम्बर हामीसँग छ, प्रत्येक गाडीको टेलिफोन नम्बर हामीसँग छ, साहुको नम्बर पनि छ र चालकको नम्बर पनि छ। हामी तत्कालै अफिसबाट फोन गरेर है तपाईँको गाडीमा यसरी मान्छे छतमा गएको छ भनेर हामीलाई जानकारी आएको छ, अब तपाईँलाई भोलिबाट हामी कारवाही गर्छौँ है, नभए त मान्छे तत्काल त्यहाँबाट झार्नुहोस् र सुरक्षित तरिकाले यात्रा गर्नुहोस् भनेर हामीले भनेका पनि छौँ। कतिपय सवारी साधनलाई समातेर ल्याएर कारवाही गरेर पठाएको पनि छौँ र त्यसले गर्दा पनि केही हदसम्म दुर्घटना न्यूनीकरण चाहिँ भएको मैले महसुस गरेको छु।
हजुर हजुर। जस यहाँहरूले यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा कलेज अथवा माध्यमिक तहहरू अथवा चाहिँ यहाँहरूले जिल्लाका विभिन्न क्षेत्रहरूमा, ग्रामीण क्षेत्रहरूमा बोर्ड, पर्चा, पम्पलेट लगायतका विभिन्न व्यवस्थापन गरिरहँदा आर्थिक व्यवस्थापन पनि जोडिएको हुन्छ। यसलाई यहाँहरूले कसरी व्यवस्थापन मिलाउनु भएको छ, अर्थात् चाहिँ स्थानीय तहहरूले यहाँलाई कसरी साथ दिनुभएको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
एकदमै यसमा नेपाल प्रहरी सङ्गठनको विभिन्न युनिटहरू छ, जस्तो सञ्चार भयो छुट्टै छ, हाम्रो दङ्गा प्रहरी छुट्टै हुन्छ, हामीहरूको ट्राफिक प्रहरी एउटा प्रहरी सङ्गठनको एउटा चाहिँ युनिटी पनि छुट्टै किसिमको एउटा चाहिँ भनौँ शाखा जस्तै हो। भनेपछि हामीलाई पब्लिक पार्टनरसिप, हामी जनतासँग मिलेर काम गर्ने, हामीले कोही सङ्घ संस्थालाई हामीले अनुरोध गर्छौँ, एउटा हजुरको कुनै वित्तीय संस्थालाई अनुरोध गर्छौँ, तपाईँहरूले कम्तीमा आफ्नो एउटा अफिसको अस्तित्व पनि रहन्छ, तपाईँहरूले कम्ती 5000 प्रति एउटा पम्पलेट छपाइदिनु भने त तपाईँको सौजन्य रहन्छ, हजुरले आफै छपाइदिनुहोस्, फलानु चाहिँ प्रेसमा गएर त्यहाँ छपाइदिएर कम्तीमा ल्याइदिनु भने एउटा नागरिकलाई सचेत हुने एउटा भावनात्मक एउटा चाहिँ विचार पनि हुन्छ, तपाईँहरूको अफिसियली एउटा इज्जत पनि रहन्छ भनेर हामीले अनुरोध गर्छौँ। त्यसरी नै हामीले व्यवसायीलाई, नगरपालिकालाई, कुनै वित्तीय संस्थालाई, जस्तो अहिले हामीले पुतली बजारमा मुक्तिनाथ ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कले 10-10वटा बोर्ड हालिदिनु भएको छ, त्यहाँ हामीले गति सीमित भने 20, बजार क्षेत्रमा 20 मात्रै स्पिड, त्यो 20 भन्दा बढी चलाउनलाई हामीले कारवाही गरिरहेछौँ।
हजुर।
भनेपछि अब हामीले तत्काल हरन निषेधका कुराहरू पनि हाम्रो जिल्ला प्रमुख हिसाबले अहिले राजकुमार लामा त ट्राफिकमा बसेर आउनुभएको, हामीलाई असाध्यै माया गर्नुहुन्छ। कम्तीमा 2टा 3टा सहरलाई चाहिँ हरन निषेध गराउ त तिमीले सही साहब भन्नुहुन्थ्यो। मैले हरन निषेधका बोर्डहरू पनि बनाएर राखेको छु, तर अहिले बाटो विस्तारले गर्दा र त्यहाँको अलिकति माहौल नमिलेको हुनाले त्यो किसिमको काम अहिले भएको छैन। तत्काल हाम्रो सोच चाहिँ छ। भनेपछि यसरी नै हामीले सङ्घ संस्थाहरूसँग अनुरोध गरेर, त्यस्तै नगरपालिकाको अब त्यहाँ हाम्रो सीमा मेयर साहबबाट नै हामीलाई चाहिँ सामुदायिक प्रहरी साझेदारी अन्तर्गत अहिले नेपाल सरकारले जुन घोषणा गरेको छ, जनताको बिचमा प्रहरी जाने र घटना घटिहाल्यो, काहीँ त्यस्तो अपराध भइहाल्यो भने साझेदारीको रूपमा एउटा प्रहरी मेरो साथीको रूपमा जनताले खबर गर्यो भने तत्काल त्यसलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने भन्ने हिसाब जुन अहिले साझेदारी एउटा कार्यक्रम आएको छ, त्यही हिसाबमा हामीलाई चाहिँ 5000 प्रति पर्चा पम्पलेट, फोहोर मैलाहरू जता फाली नफाल्ने, गाडीमा डस्टबिन राख्ने, भाडा लिस्ट राख्ने इत्यादि यस्ता यस्ता कुराहरू चाहिँ हामीलाई भएर यही संस्था समाएर नै आम नागरिकलाई चाहिँ जानकारी गराउनुबाट अवगत गराउँछु मैले।
हजुर, जिल्लाका 11 स्थानीय तहमा अझै अब यो कतिपय सन्दर्भमा यहाँले अघि पनि भन्नुभयो कोही कोही शक्तिलाई चाहिँ परिचालन गरेर व्यवस्थापन गरिरहेको छु भनेर, अझै यसलाई अलि व्यवस्थापित गर्न सन्दर्भमा त्यही नै अस्थायी चेकपोस्ट अथवा ट्राफिक व्यवस्थापन गर्ने सन्दर्भमा यहाँले के खालको धारणा बनाउनु भएको छ, कसरी जाने सोच गराउँदै हुनुहुन्छ, यसको सन्दर्भमा जानकारी दिनुहोस्।
अब यो एउटा सरकारको पोलिसी हो। एउटा म व्यक्ति हिसाबमा मैले आफ्नो यहाँ जति दरबन्दी छ, जति यहाँको मसँग प्रभावित जनशक्ति छ, त्यतिको आधारमा त अब मैले परिचालित गरेकै नै छु।
हजुर
अब अहिले प्रत्येक नगरपालिका र गाउँपालिका अन्तर्गतमा एउटा सवारी साधनको चाप र त्यहाँको चाहिँ जनघनत्वको हिसाबमा अब बिस्तारै बिस्तारै ट्राफिकको पनि स्तर उन्नति भइरहेको कुराहरू छ। र अहिले एउटा नगरपालिकामा कम्तीमा दुईजना, एक या दुई ट्राफिक प्रहरी राख्ने हाम्रो चाहिँ एउटा लक्ष्य चाहिँ हो र त्यो किसिमको भइरहेछ पनि। र अहिले एउटा चापाकोटमा अलिकति भित्री एउटा नगरपालिका भएको र त्यहाँ हुन्छ सवारी साधनको फलो त छ त्यहाँ, त्यही हिसाबले पनि त्यहाँ मैले हप्ताको अहिले एकपटक दुईपटक ट्राफिक प्रहरीहरू खटाएर त्यहाँ चेक जाँच भएको कुराहरू मैले यहाँ सबैलाई जानकारी गराउँछु।
हजुर हजुर।
अब अहिले तत्कालकै अवस्थामा त प्रत्येक नगरपालिकामा अहिले ट्राफिक प्रहरी खटाउने र गाउँपालिकामा चाहिँ स्तर वृद्धिको आधारमा हेर्ने भन्ने हाम्रो चाहिँ लक्ष्य चाहिँ हो। त्यो सरकारको एउटा पोलिसी हो। दरबन्दी अब यहाँ 100को दरबन्दीमा 15 जना ट्राफिक छ, 15 जना ट्राफिक प्रहरी मात्रै यहाँको लागि पर्याप्त होइन। भोलि दरबन्दी स्तर वृद्धि भएर आयो भने जनताको र यहाँको व्यवसायहरूको मागको हिसाबमा भयो भने अब हामीले ट्राफिक प्रहरीहरू ठाउँ ठाउँमा चाहिँ खटाउने लक्ष्य चाहिँ छ।
जोस् रमेश सर, तपाईँ आइसकेपछि आम जनताले एउटा अपेक्षा गर्नुभएको छ, ट्राफिक व्यवस्थापन अब पनि पक्का पनि प्रभावकारी हुन्छ। यहाँ जतिको व्यक्तित्व आउँदाखेरि यतिको भइसकेपछि अब केही समय बस्दा केही न केही नयाँ कुराहरू, नयाँपन आउँछ भन्ने जुन आशा गर्नुभएको छ र अझै यो स्याङ्जालाई चुस्त दुरुस्त सभ्य व्यवस्थित रूपमा ट्राफिक व्यवस्थापन गर्ने सन्दर्भमा यहाँको भूमिका के रहनेछ?
अब हामीले एउटा काम गर्नुपर्ने जरुरी देखाएको छु मैले। अब मेन कुरो जनतालाई, नागरिकहरू सवारीमा यात्रा गर्नुहुन्छ, यात्रा गरिसकेपछि एउटा चालकले गल्ती गर्यो भने त्यसले एउटा चालकले ओभर स्पिड गाडी चलाउनु भएको छ, मादक पदार्थ सेवन खाएर गाडी चलाउनु भएको छ, छतमा मान्छे हालेर चलाउनु भएको छ, साइडमा झुन्डिएर चाहिँ उसले सवारीहरूलाई सवार गर्नुभएको छ, त्यहाँ प्रहरीले कुनै बेला गाडी समात्यो। ल हजुरलाई मैले एउटा उदाहरण दिन्छु। हिजो म आजको भन्दा 2 दिन पहिलाको कुरो, घुम्तीबाट भित्र जाने हिसाबमा मैले ट्राफिक प्रहरी खटाएँ। एउटा कुनै सवारी साधनमा मान्छे टन्न छतमा त होइन तर भित्र पुरै भित्र चाहिँ मान्छे थिए। ट्राफिक प्रहरीले त्यहाँ गएर सम्झायो, तपाईँहरू यसरी क्षमताभन्दा बढी जानुहुन्न, भोलि दुर्घटना भयो भने तपाईँहरूलाई आफैलाई घाटा हुन्छ, आफ्नै तपाईँहरूको ज्यान जाने हो, तपाईँहरू चाहिँ बरु हिँडेर बरु नजिक नजिकको मान्छेहरू हिँडेर गइदिनुहोस्, टाढाको मान्छेहरू छ भने एक दुईजना बस्दैमा बढी केही हुँदैन, तर यत्रो मान्छे बढी गएर दुर्घटना भयो भने तपाईँहरूलाई के हुन्छ भन्दाखेरि त्यहाँको मान्छेहरूले उल्टो प्रहरीलाई चाहिँ हाम्रो बाध्यता हो, हामी जानै पर्छ, हाम्रो चाहिँ हामी यहाँ काममा आएको थियौँ, के हिँडेर जान सकिन्न भन्ने कुराहरू भए। अब हामीले के प्रभावकारी एउटा काम गर्नुपर्ने अवस्था छ भने नागरिकलाई आफ्नो जीवज्यान कसरी जोगाउने, नागरिकलाई ट्राफिक प्रहरीबाट कस्तो किसिमको प्रभावकारी कार्यक्रम ल्यायो भने उनीहरू सचेत हुने भन्ने एउटा किसिमको हामीले गाउँ गाउँमा एउटा घुम्ती प्रशिक्षण कार्यक्रम, टोल टोलमा घुम्ती प्रशिक्षण कार्यक्रम गर्ने हाम्रो चाहिँ लक्ष्य छ कि दुर्घटना पऱ्यो भने म आफै क्षति हुने हो, मेरो आफ्नै बालबच्चा टुक्रा हुने हो, मेरो आफ्नै धन सम्पत्ति नोक्सान हुने हो भन्ने हिसाबमा नागरिक पनि सचेत हुनु पर्यो। र त्यो सम्बन्धित चालक र व्यवसायीले पनि मैले अब मान्छे बढी लान हुन्न, बढी लैसकेपछि मेरो पैसा उठाउनु मात्रै मेरो दायित्व होइन, नागरिकलाई मैले पनि सुरक्षित साथ मेरो गन्तव्य पुर्याउनु हो भन्ने किसिमको सचेत नागरिकमा हाम्रो पुर्याउने चाहिँ लक्ष्य हो। यसको लागि सबै नागरिक सचेत हुन आवश्यक छ, सबैबाट सहयोगको अपेक्षित हुन आवश्यक छ। ट्राफिक प्रहरीले एकलले केही प्रयास गरेर मात्रै सफल चाहिँ भइँदैन। यसमा हरेक व्यवसायी, हरेक चाहिँ नगरपालिका, हरेक गाउँपालिका, हरेक वडा अध्यक्ष, वडा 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 टोलहरू, सबै क्लबहरू, आमा समूह सबै लागेर मात्रै आफ्ना घरका, आफ्ना टोलका, आफ्ना चाहिँ समाजका, आफ्ना चाहिँ नगरपालिकाका वासीलाई सबैले समाज सम्झाएर बुझाएर गर्न सकियो भने अब दुर्घटना न्यूनीकरण हुन्छ र अकालमा ज्यान जानबाट चाहिँ जोगिन्छ।
रमेश सर, तपाईँ स्याङ्जामा आएको कति समय अवधि भयो?
म अहिले मेरो रनिङ पिरियड अहिले 8 पूर्व 9 महिनाको रनिङ पिरियड छ।
हजुर
मेरो सरुवा भएको त 10 महिना भयो, तर म 2 महिनापछि मात्रै यहाँ आएँ।
हजुर, जस हाल यहाँ आइसकेपछि स्याङ्जामा के कति मात्रामा सवारी साधनहरू दुर्घटना भए अथवा चाहिँ के कति मात्रामा यहाँले के कस्ता खालका कारवाही गर्नुभयो, यसको तथ्याङ्क पनि पक्का यहाँसँग छ, आम जनतालाई जानकारी गराउनुहोस् न।
अहिले हामीले दुर्घटना जम्मा 10वटा दुर्घटना चाहिँ भएको छ हामीसँग, तर त्यस्तो ठुल्ठुलो दुर्घटना चाहिँ अहिलेसम्म यहाँ भएको छैन।
हजुर हजुर
जस्तो अस्ति एउटा स्काइभेटर बाटो खन्दा खन्दै आफै तल खस्यो, चालकको मृत्यु भयो।
हजुर
एउटा ट्र्याक्टर साउसँग चाहिँ ड्राइभर झगडा गर्यो अनि राति रिसले चाहिँ गाडी लिएर गएर भिरबाट गुल्ट्यो, त्यहाँ एउटा मृत्यु भयो।
हजुर
यस्तै यस्तै घटनाहरू चाहिँ 8-10वटा घटनाहरू भएका छन्। जस्तो यहीँ तपाईँको पिँढीखोला जाने जीप चाहिँ दुर्घटना भयो, त्यहाँ आफ्नै एउटा दाई चालक चाहिँ भाइ, कन्ट्र्याक्टर चाहिँ दाई हुनाले आफ्नै दाई बित्नु भयो।
हजुर
यस्तै यस्तै घटनाहरू सामान्य त होइनन्, तर घटनाहरू त भएको छ।
हजुर
5जना मान्छे चाहिँ हाम्रो स्याङ्जावासीहरूको 5जना चाहिँ मृत्यु भइसकेको छ भनेपछि यो पनि ठुलो क्षति हो।
हजुर
एउटा व्यक्तिलाई उसले पाएर, जन्माएर, हुर्काएर, पढाएर, बिहा दान र उसको एउटा पेसागत हिसाबमा लाउनलाई एउटा महिला, एउटा आमाको कति भूमिका रहन्छ होला र ऊ मृत्यु भएपछि त्यसको चाहिँ अवस्था कस्तो रहन्छ होला भन्ने हामीले सोच्ने त्यो कायल लाग्दो हुन्छ। यो 5जना पनि धेरै ठुलो क्षति हो। यसमा मलाई पनि बहुत भावुक छु म विषयमा।
हजुर
सायद यो पनि क्षति हुनुहुन्थेन, तर भयो। अझ अब हामीले यिनै 5जनाको जुन मृत्यु भएको अवस्था छ यसलाई नै सम्झेर अबका दिनहरूमा कोही कसैको पनि यस्तो किसिमको खबर सुन्नु नपरोस्, यस्ता दुर्घटना चाहिँ नहोस् भन्ने मैले गरेको छु। र कारबाहीको हिसाबमा भन्नुहुन्छ भने अहिले हामीसँग 50,74,000 लगभग राजस्व चाहिँ जम्मा भएको छ। भनेपछि हामीले यो राजस्व ठुलो राजस्व पैसा धेरै उठाएर मैले धेरै काम गरेँ भन्दा नि मैले त कसरी नागरिकलाई शिक्षा दिने, कसरी दुर्घटना न्यूनीकरण गराउने, कसरी यहाँका जनतालाई चाहिँ दुर्घटनाबाट जोगाएर जीवजन्तुको सुरक्षा गर्ने ठुलो जस्तो लाग्छ मलाई त।
हजुर
भनेपछि अहिले 7,000 लगभग 7 समथिङ 7,500 सवारी साधनलाई हामीले कारवाही गरिसकेका छौँ।
हजुर
भनेपछि त्यही किसिमबाट 50,74,000 राजस्व पनि जम्मा भइसकेको छ अब यो पिरियडमा।
हजुर
भनेपछि कारवाही भएको छ, कारवाहीले मात्रै मान्छे सचेत चाहिँ हुने चाहिँ होइन, तर कारवाहीले पनि एउटा चेतना चाहिँ जाग्छ मान्छेलाई।
हजुर हजुर।
अबको दिनहरूमा अझै बढी प्रभावकारी चेतना पनि गराउने र कारवाही पनि गर्ने प्रोसेसमा गएको।
विशेष गरेर अलि बढी मात्रामा कारबाहीमा पर्ने सवारी साधन कुन?
अहिलेको पिरियडमा बढी सवारी साधन कारवाही गर्ने भनेको मोटरसाइकल नै हो, किनभने बढी मोटरसाइकल मान्छेको अहिले स्कुटर मोटरसाइकल नै हो।
हजुर
त्यसपछि साना सवारी साधन कार, जिप, बसहरू चाहिँ बढी कारवाही पर्छ। अब यो बाटोमा चाहिँ त्यति ट्रकहरू चाहिँ गुड्दैन र यहाँ बढी मात्रा गुड्ने भनेको मोटरसाइकल र साना गाडीहरू गुड्छ र जिपहरू बढी मात्रामा कारवाही परेको तथ्याङ्क छ हामीसँग।
हजुर। यहाँले जागिरको शुभारम्भ कहाँबाट गर्नु?
मेरो चाहिँ जन्म 2027 सालको जन्म हो, 2013को जन्म हो।
हजुर हजुर
मलाई पहिलेदेखि नै म आफ्नै नेपालको मातृभूमिमा रहनुपर्छ, यही देशको सेवा गर्नुपर्छ भन्ने मेरो पहिलेदेखिको अभिप्राय।
हजुर
र मेरो बाउ, मेरो बाबा, मेरो दाई भाइहरू सबैजना इन्डियन आर्मीतिर भए पनि म चाहिँ आफ्नै देशमा जे जस्तो होइन आफ्नै देशमा चाहिँ जागिर गर्नुपर्छ, आफ्नै मातृभूमिमा बसेर रमाउनुपर्छ भन्ने हिसाबमा म 2048 सालमा 12/1 चाहिँ नेपाल प्रहरीको एउटा सानो दर्जा सिपाहीमा भर्ना भएँ।
हजुर
त्यसपछि मैले 57 सालदेखि यो ट्राफिक प्रहरी युनिटमा प्रवेश गरेँ। हालसम्म यो ट्राफिक प्रहरीमै अहिलेसम्म मेरो सेवा बितिरहेको छ।
हजुर
र मैले धेरै ठाउँमा ट्राफिकको अनुभव लिएँ र सायद पहिला पश्चिम क्षेत्रको नामाकरण थियो। म पाल्पा, अर्घाखाँची, त्यसपछि यता बागलुङ, पर्वत, लमजुङ, नवलपरासीका यता गोरुसिङे हुँदै मैले धेरै जिल्ला र हजुरहरूको आशीर्वाद र सङ्गठनको एउटा आफ्नो कामको मूल्याङ्कनको माया प्रेमले गर्दाखेरि पनि थोरै समय भने विदेशतिर बस्ने मौका पनि पाएँ।
हजुर।
अहिलेसम्म मेरो जागिर लगभग 26 वर्षको रनिङको पिरियडमा म अहिलेसम्म आफ्नो देशकै मातृभूमिमा रमाइरहन पाइरहेको छु।
जस यहाँले देशका विभिन्न क्षेत्रहरू, जिल्लाहरू, विकट अथवा सुगम ठाउँहरू अनि झेल्दै निहाल्दै यहाँ अहिले यति बेला स्याङ्जामा हुनुहुन्छ। स्याङ्जामा अन्य जिल्लाको तुलनामा स्याङ्जामा यहाँ रमाउनु भएको छ, सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न, के छ त्यसको सन्दर्भमा जानकारी गर्नुहोस् न।
म त असाध्यै रमा छु। स्याङ्जा जिल्लालाई मैले कुन रूपले हेर्छु भने स्याङ्जा जिल्ला भनेको एकदम शिक्षित जिल्ला।
हजुर
म धेरै सिडिओ साहबहरूको माया पाएर बसेँ। स्याङ्जा जिल्लाको सिडिओ साहबहरूको माया बागलुङमा, स्याङ्जामा, पर्वतमा, लमजुङमा स्याङ्जाकै सिडिओ साहबहरू हुनुहुन्थ्यो।
हजुर
त्यतिखेर भन्नुहुन्थ्यो 75 जिल्ला, त्यतिखेर अहिले 77 जिल्ला भयो। पहिला 75 जिल्ला मध्येमा चाहिँ 52 जिल्लामा प्रमुख जिल्ला अधिकारी सिडिओ साहबहरू हामी स्याङ्जाका छौँ भन्नुहुन्थ्यो। तर मैले त त्यही आधारमा पनि यहाँका नागरिकहरू शिक्षित हुनुहुन्छ, यहाँको नागरिकहरू स्वाभिमानी हुनुहुन्छ, यहाँको नागरिकहरू धेरै चेतनशील हुनुहुन्छ।
हामीले यो मेरो इन्टरभ्यू हेर्दै र हामीले जुन गरेको कामको क्रियाकलापबाट पनि साँच्चै ट्राफिक प्रहरीले गरेको काम हाम्रै लागि हो, हामी शिक्षित हुनुपर्छ, हामीले आफ्नो जीवज्यानको लागि हामी सचेतै हुनुपर्छ भन्ने कुरो सबै स्याङ्जावासीमा पर्छ होला भन्ने हिसाबमा मैले सोचेर यो जिल्लाबाट म धेरै प्रसन्न, धेरै खुसी, धेरै चाहिँ म एकदम भाग्यमानी लिएको छु मैले यसलाई।
हजुर हजुर। जुन कि दुर्घटना न्यूनीकरणका लागि अथवा चाहिँ यो यात्रु र चालकको सम्बन्धलाई समधुर व्यवस्थापन कसरी गर्न सकिन्छ, यसमा पनि यहाँले भूमिका निर्वाह गर्दै आउनु भएको छ भन्ने कुरा सुनिन्छ, यसलाई पनि जानकारी दिनुहोस् न।
हो, एकदमै हो। यसमा के बुझ्नु पर्यो भने प्रहरी भनेको एउटा शान्ति सुरक्षा गर्ने युनिट हो। तपाईँले जुन ठाउँमा जहाँ पनि पहिला घटना घट्छ पहिलो खबर दिने भनेको समाज हो।
हजुर
चाहे छुरा हानोस्, चाहे गाडी एक्सिडेन्ट होस्, चाहे मान्छे झुन्डियोस्, चाहे मुक्का हानोस्, जेसुकै होस्, पहिला समाजले खबर दिएर मात्रै प्रहरी पुग्छ। घटना घट्नुभन्दा अगाडि कसैलाई पनि थाहा हुँदैन।
हजुर
भनेपछि गाडीमा सवार गर्ने भनेको यात्रु भनेको समाजकै भित्रका मान्छे हो। भनेपछि त्यो समाजलाई हामीले कसरी सचेत गराउनु पर्यो भने अब कोही चालकले सवारी नियम उल्लङ्घन गरेर सवारी साधन चलाउनु भयो भने त्यसको खबर पहिला प्रहरीलाई गर्नुहोस् है भनेर हामीले सचेतन गराएका छौँ।
हजुर हजुर। जस यो स्याङ्जामा दुर्घटना न्यूनीकरणका लागि यहाँहरूले धेरै कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। अझै आगामी दिनमा यसलाई लोकप्रिय, प्रभावकारी, आम जनमानस सँगसँगै सवारी धनी, सवारी चालकसम्म पुग्नका लागि, सहचालकसम्म पुग्नका लागि यहाँले अझै के कस्तो खालको योजना बनाउँदै हुनुहुन्छ?
अब हाम्रो योजना भनेको टेकरामजी, अब हामीले त्यही नै हो, सबभन्दा ठुलो कुरो प्रशिक्षण प्रोग्राम नै हो।
हजुर
हामीले चालकहरूलाई प्रशिक्षण गराउने, सहचालकहरूलाई प्रशिक्षण गराउने, यातायात व्यवसायहरूसँग अनुरोध गराएर हामीले पर्चा पम्पलेट छाप्ने, स्टिकर छाप्ने, त्यसपछि चोक चोकमा हल हलमा जम्मा गरेर एउटा ट्राफिक नियम प्रशिक्षण दिने र यात्रुहरूलाई कुनै भेला एउटा चाहिँ चोक एउटा चाहिँ ठाउँमा भेला जम्मा गराएर उहाँहरूको समस्याहरू बुझ्ने, भाडाका कुराहरू बढी लिएको कुराहरू बुझ्ने, यात्रुहरूलाई दुर्व्यवहार गरेका कुराहरू बुझ्ने, शिष्ट नम्रका कुराहरू गरेको छ छैन बुझ्ने, ती कुराहरूमा हामी धेरै प्रभावकारी योजनाहरू हामी ल्याउँदैछौँ।
हजुर हजुर।
अझ यसले स्याङ्जा जिल्लालाई केही सुन्दरमय चाहिँ बनाउँछ।
सर, अर्को एउटा कुरा पनि गरिदिनुहोस् न। तपाईँ जस्तै देशव्यापी रूपमा 77 जिल्लामा खटिरहनु भएको छ है, तपाईँ जस्तै ट्राफिक व्यवस्थापनमा खटिरहनु भएको छ। एउटा कुशल व्यवस्थापनले एउटा नागरिकको ज्यान जुन चाहिँ जो दुर्घटनाबाट बाँच्न सक्छ, तपाईँ जस्तै यो स्याङ्जा जस्तै एउटा ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त पार्नका लागि जुन हामीलाई कतिपय सन्दर्भमा हेरेर बस्नु भएको छ, तपाईँको जस्तै भूमिका निर्वाह गरेर बस्ने प्रमुखज्यूहरू, उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले त अब त्यो विषयमा त अब सबैको सहयोग र सबैको सद्भाव हुनु पर्यो, सबै मिलेर काम गर्नु पर्यो अनि सबैले युनिटी भएपछि र सबैको सहयोग राय सल्लाह भएपछि मात्र जुनसुकै ठाउँमा पनि आफू सफल भएर जान पाइन्छ, सकिन्छ भन्ने मैले राय सल्लाह चाहिँ दिन चाहन्छु।
हजुर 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 हजुर। तपाईँ किन ट्राफिक प्रहरी नै बन्नुभयो?
म यो सानैबाट नै मलाई यो ट्राफिक प्रहरी मलाई मनपर्ने।
हजुर
म सानो जागिर खाँदाखेरि, म सानो पढ्दाखेरि हुन सानो स्कुलको स्टुडेन्टमा पढ्दाखेरि चाहिँ एउटा मैले दाईको नाम पनि लिन चाहेँ, मैले खेम कार्की भन्ने बुटोलमा हुनुहुन्थ्यो।
हजुर
उहाँको स्वभाव र उहाँले त्यो लगाएको ड्रेसअप देख्दाखेरि नै मलाई यो ट्राफिक प्रहरी मलाई बन्न चाहिँ मन लाग्ने।
हजुर
त्यसमा मैले नेपाल प्रहरीमा जागिर खाइसकेपछि जब ट्रेनिङ सिद्धिन्छ, ट्रेनिङ सिद्धिसकेपछि हामीलाई त्यहाँ रोजाइ हुन्छ, को मान्छे कता जाने भनेर सोधनी हुन्छ।
हजुर
त्यसमा म ट्राफिकमै जाने भनेर मैले नाम टिपाएको थिएँ र ट्राफिक ठ्याक्कै मैले पास आउट भएको 1.5 वर्षपछि म ट्राफिक ट्रेनिङ पनि पाएँ।
हजुर।
त्यसपछि म अहिलेसम्म म ट्राफिकमै छु। त्यो तपाईँको आशीर्वाद, ईश्वर भगवानको आशीर्वाद, आफूभन्दा ठुला हाकिमको आशीर्वादले अहिलेसम्म म यो युनिटीमा रहिरहेको छु।
जस देशका लागि जीवज्यान दिने र अथवा धुलो धुवाँ केही नभनिकन आम जनताका बीचमा 24 घण्टा खट्ने प्रहरी तपाईँ चाहिँ लाग्नु भएको छ। यो देश र सेवामा लाग्ने, जुन यो देशको सेवामा लाग्ने प्रेरणा कोबाट पाउनुभयो?
मैले यो प्रेरणा चाहिँ जागिर हामीहरू पहिला मेरो पहाड घर तनहुँ जिल्ला, त्यसपछि हामीहरू त्यतिखेर सानैदेखि नै हाम्रो गाउँघरमा के हुनुपर्छ भने जागिर खानुपर्छ भन्ने हाम्रो सोच।
हजुर हजुर
र मैले चाहिँ हाम्रो गाउँमा धेरै इन्डियन आर्मी, धेरै चाहिँ नेपाल आर्मीतिर हुने र मैले चाहिँ के सोच्थेँ भने मान्छे भनेको फरक फरकमा हुनुपर्छ भन्ने मेरो सोचाइ हुन्थ्यो।
हजुर
मैले चाहिँ त्यतिखेर एउटा फिल्महरू हेर्थेँ, कहिलेकाहीँ फिल्महरू हेर्थेँ, त्यहाँ ट्राफिक पुलिसको नभइकन प्रहरीको एउटा इन्सपेक्टरले जुन किसिमको रोल खेल्थ्यो त्यो रोल देख्दाखेरि हामी पनि यस्तै कहिले बन्ने होला भन्ने एउटा सोचमा चाहिँ मेरो भाव जान्थ्यो र म चाहिँ प्रहरी बन्छु, म चाहिँ प्रहरी बन्छु।
हजुर
र प्रहरी बनिसकेपछि हरेक कुराहरूमा आफ्नो चाहिँ चनाखो भइन्छ, हरेक कुरामा कुराहरू सिकिन्छ, हरेक कुराहरूमा आफ्नो एउटा चाहिँ मेन्टली प्रिपेयर चाहिँ हामी भइन्छ भन्ने सोचले गर्दा नै मैले नेपाल प्रहरीमा आफैबाट नै त्यो किसिमको चाह चाहिँ मलाई आएको हो।
हजुर, कतिपय सन्दर्भमा हामीले सुन्ने गर्छौँ प्रहरी एक्लैले मात्रै अथवा चाहिँ जनपद प्रहरीले सवारी साधनहरू चेक जाँच गर्ने अथवा चाहिँ कहिलेकाहीँ चाहिँ यो ट्राफिक कारवाही गर्ने जस्ता कामहरू गर्न मिल्छ या मिल्दैन, यसको सन्दर्भमा आम जनतालाई सुनाइदिनुहोस् न।
यो विषयमा एउटा कुरो के बुझ्न पर्यो भने हामी सबै प्रहरी एउटै प्रहरी हो, हामी छाता सङ्गठन हामी सबै एउटै प्रहरी हो र त्यसमा एउटा काम कारवाही आफ्नो काम कारवाही गर्ने एउटा फरक छाता चाहिँ छ।
हजुर हजुर हजुर
तर नेपाल प्रहरी जनपद प्रहरीले सवारी साधन चेक जाँच गर्न नपाउने भनेको चाहिँ होइन, सवारी साधन चेक जाँच गर्न पाउनुहुन्छ, उहाँको पनि अधिकार चाहिँ छ।
हजुर हजुर
लाइसेन्स बिलुक हेर्ने अधिकार पनि उहाँले पाउनुहुन्छ, सामान चेक जाँच गर्न पाउनुहुन्छ, मान्छेको उहाँहरूको अनुमति लिएर चेक जाँच गर्न पाइन्छ, नपाउने कुरो होइन। तर सवारी साधनलाई चेक जाँच गरिसकेर जुन एउटा गल्ती भेटाइसकेपछि त्यो कागजपत्र चाहिँ ट्राफिक प्रहरीलाई कारवाही गर्न उहाँहरूले चाहिँ जनपद प्रहरीले हामी कहाँ पठाउनुहुन्छ र कारवाही चाहिँ हुन्छ, पाउनुहुन्छ, नपाउनु चाहिँ होइन।
हजुर
तर भ्रम के छ भने ट्राफिक प्रहरीले मात्र कागजपत्र हेर्ने हो भन्ने कुराहरू हो, तर त्यो चाहिँ होइन। चेक जाँच गर्न चाहिँ नेपाल प्रहरीको जोसुकैले पनि पाउँछ। यति मात्र होइन, हामीले के प्रश्न पार्न चाहन्छौँ भने प्रहरी भनेको वर्दीको एउटा नागरिक हो भने नागरिक पनि एउटा चाहिँ के अरे बिना वर्दीको चाहिँ प्रहरी हो।
हजुर
त्यो किसिमबाट भोलि कुनै गल्ती गरिरहेको छ, छतमा टन्न मान्छे आएको छ, एउटा चाहिँ जीपले टन्न मान्छे ल्याएको छ, त्यहाँ चारजना कोही भाइहरू हिँड्न छन्, ए गुरुजी तपाईँले किन छतमा मान्छे आउन रोक्नुहोस् भन्ने उहाँको अधिकार छ।
हजुर
तर त्यो बेलामा खबर चाहिँ हामीले चाहिँ हुनु पर्यो, पाउँछ, चेक जाँच गर्न नपाउनुको चाहिँ होइन, पाइन्छ, कारवाही गर्न पनि पाइन्छ।
हजुर
तर त्यसमा कागजपत्र जुन हो, हामीले जुन नगद एउटा जरिवाना हुन्छ, 24 घन्टा एउटा पुर्जी हुन्छ, त्यो चाहिँ हामीसँग हुन्छ।
हजुर। जो सवारी धनीहरूले कतिपय सन्दर्भमा सवारी धनी चालकहरूले हामीलाई हेरिरहनु भएको छ, दुर्घटना न्यूनीकरण गर्न के के गर्दाखेरि कम हुन्छ, यसको सन्दर्भमा नि भनिदिनुहोस् न।
एकदमै यो सबैभन्दा मेजर पोइन्ट चाहिँ बल्ल अहिले मैले यो हजुरले मलाई जुन सोध्नुभयो, यसमा सबै व्यवसायीहरू विशेष गरी यातायात व्यवसायीहरूले यो कुरो के बुझ्नु पर्यो भने न्यूनीकरण गराउने भनेको ट्राफिक प्रहरी मात्रै होइन, मेन भूमिका दायित्व भनेको चाहिँ सवारी चालककै हो र त्यो सवारी चालक भनेको यातायात व्यवसायसँग सम्बन्ध हुन्छ।
हजुर
उहाँहरूले कम्तीमा यातायात व्यवसायमा उहाँहरूले भोट दिएर जनप्रतिनिधित्व छानेको हुनुहुन्छ, त्यहाँ अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ, सचिव, सबै किसिमको तहको हुनुहुन्छ भने उहाँले केवल आफ्नो चालकहरूलाई महिना महिनामा 15-15 दिनमा प्रशिक्षण कार्यक्रमको एउटा योजना बनाउने, त्यसपछि हामीलाई बोलाउने, लागु औषधको योजनाहरू बनाएर चाहिँ जिल्ला प्रहरी कार्यालयलाई बोलाउने, भएन एउटा चाहिँ स्कुलको टिचरलाई चाहिँ कानुन सम्मतको वकिल साहबलाई बोलाएर कानुनका कुराहरू सिकाइदिने, हामीलाई पनि बोलाएर त सिकाइदिने, त्यस्तो किसिमको अवनत भयो भने बल्ल दुर्घटना न्यूनीकरण हुन्छ। यसमा व्यवसायहरू लाग्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ।
हजुर। जस कतिपय सन्दर्भमा आम सवारी धनी अथवा चाहिँ चालकहरूलाई यो पनि कुरा थाहा नभएको हुनसक्छ, कति मोडलसम्मका गाडीहरू सञ्चालन गर्ने अथवा चाहिँ गाडीहरूलाई मेन्टेनेन्स गर्ने सन्दर्भमा चाहिँ कस्तो कुन कुन प्रक्रियाले चाहिँ दुर्घटना हुन सक्छ, कहिलेकाहीँ चाहिँ सामान्य प्रक्रियाले मात्रै पनि दुर्घटना हुन सक्छ। यसको सन्दर्भमा पनि यो सचेतना दिने काम कसको अथवा चाहिँ कसले दिने तिनीहरूलाई भन्ने कुरा पनि लाग्न सक्छ, आम जनसमुदायलाई, आम उहाँहरूलाई पनि यो लाग्न सक्छ। यसको सन्दर्भमा पनि प्रश्न पारिदिनुहोस् न।
यसमा टिकारामजी के छ भने एउटा सक्षम चालक, सवारी साधनको सक्षम चालक भएको एउटा सदस्यले दिनभरि उहाँले गाडी चलाउनुहुन्छ, बेलुका आएर आफ्नो घरमा राख्नुहुन्छ, भोलिपल्ट बिहान उठिसकेपछि आफ्नो सवारी साधन चेक जाँच गर्नु उहाँको मेन दायित्व हो।
हजुर
गाडीको टायर ठिक छ कि छैन, गाडीमा फ्युल ठिक छ कि छैन, गाडीकोमा वाटर त्यो चाहिँ रेडिएटरमा पानी छ कि छैन, ब्रेक लाइटहरू ठिक छ कि छैन, साइड लाइटहरू ठिक छ कि छैन, गाडीको अन्य पार्ट पूर्जाहरू ठिक छ कि छैन, स्टेरिङहरू ठिक छ कि छैन, त्यसमा सबैको गाडीको कागजपत्रहरू ठिक छ कि छैन भनेर त्यो सक्षम चालकले चेक गर्ने हो।
हजुर
अब त्यो चेक गर्ने विषयमा अब लापरवाही गर्नुहुन्छ र चेक नगरिकन गाडी चलाउनुहुन्छ भने बाटोमा कहिलेकाहीँ टायर पङ्चर भएर अनब्यालेन्स भएर गाडी पल्टेको कुराहरू पनि छन्, स्टिङ फेल भएर ब्रेक फेल भएर गाडी पल्टेको कुरा तमाम छन्।
हजुर हजुर
भनेपछि यो विषयमा सक्षम चालकले के गर्नु पर्यो भने यदि तपाईँ 100 मिटर अथवा 50 किलोमिटरभन्दा बढी गाडी चल्छ भने तपाईँ तत्कालै गाडी चाहिँ सामान्य एउटा वर्कसपमा गएर त्यसलाई चेक जाँच गराइहाल्नुपर्छ र गाडी दुरुस्त हालतमा राख्नुपर्छ। यो विषयमा सबै सवारी धनी यातायात व्यवसायका सक्षम चालकहरूले बुझ्नुपर्ने आवश्यक चाहिँ हो।
हजुर हजुर। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाका प्रमुख प्रहरी नायब निरीक्षक रमेश बहादुर रानाभाटज्यू। यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि आम स्याङ्जामा रहेको यो ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त पार्ने सन्दर्भमा यहाँ 24 घण्टा लागि पर्नु भएको छ र सँगसँगै आम जनतालाई यो सचेतनामूलक कार्यक्रमबाट पनि यहाँ एकदम कटिबद्ध रहनु भएको छ। त्यसले मात्रै नपुगेर आम समाजमा, जनमानसमा, व्यक्ति व्यक्तिमा पुग्नुपर्छ भनेर फेरि यहाँ मावि, उच्च माविदेखि लिएर क्याम्पसहरूमा पनि पुग्नु भएको छ र यसरी व्यवस्थापन गरिरहनु भएको छ। र अहिले हाम्रो स्टुडियोमा आएर यतिका महत्त्वपूर्ण समयहरू हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो के अनुरोध छ भने आज स्याङ्जा जिल्लामा आएको यो म पहिलोपटक यो लक्ष्मी टेलिभिजनबाट मैले इन्टरभ्यू दिने जुन अवसर दिनुभयो त्यसमा हजुरलाई स्वयं सर्वप्रथम त धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यातायात क्षेत्रका यातायात व्यवसायीहरू, सम्पूर्ण स्याङ्जावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आजका दिनसम्म जुन स्याङ्जा जिल्लामा 5 जना हाम्रा सपुत आमा बुवा अथवा भाइ बहिनी दाजुबहिनीहरूको जुन किसिमको एउटा सडक दुर्घटनाबाट ज्यान गएको छ, कतिको हातखुट्टा भाँचिएको छ, कतिको चोटपटक लागेको छ, सामान्य घाइते घरतिर जानुभएको छ भने अब यस्ता किसिमका घटनाहरू कोही कसैबाट पनि दोहोरिन नपाओस्। यसमा सबै नागरिकको चाहिँ एउटा भूमिका रहोस्, व्यवसायहरूको भूमिका रहोस्। त्यसमा हामीले सबैलाई अनुरोध गरेर हामीले सबैलाई केही कुराहरू भनेर कसैको ज्यान जोगिन्छ र हामीलाई खबर गरेर कसैको ज्यान जोगिन्छ भने हजुरहरूले हामीलाई 103 र 100 नम्बरमा टेलिफोन गरेर हामीलाई जानकारी गराउनुहोस्। एउटा टेलिफोन लिएर एउटा शब्दले गर्दा त्यहाँ सवार गर्ने यात्रुको ज्यान जोगिन्छ भने त्यो कुरामा कसैले पनि कन्जुस्यान नगरौँ भन्ने सबैलाई सचेत दिँदै म हजुरले जुन यो मौका दिनुभयो धेरै म खुसी र धेरै म प्रसन्न, धेरै चाहिँ म एकदमै आज चाहिँ खुसीको साथ तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हाम्रो स्टुडियोमा जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाका प्रमुख प्रहरी नायब निरीक्षक
रेशम।
रेशम बहादुर रानाभाटज्यू हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। उहाँले यसको यो ट्राफिक व्यवस्थापनको सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँदै प्राविधिक मित्र ऋतिक पाण्डेले निर्धारित समय सकिएको सङ्केत गरिरहनु भएको छ। प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तुता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छौँ। तपाईँ पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। हामी यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजनमा उपस्थित हुने बाचा गर्दै आजलाई भने बिदा हुन चाहन्छौँ। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।